पाटे बाघ जस्तो चुपा लागेर बस्न पनि आउँछ। देशलाई अप्ठ्यारोमा पार्न कसैले खोज्यो भने बाघे झप्को दिन पनि आउँछ। यो यस्तो सङ्गठन हो, सबै खालका प्रतिगामी सङ्गठित शक्तिहरूलाई पराजित गर्न सक्दछ।
प्रधानमन्त्री स्वयंले आफ्नै पार्टीको युवा संगठनको मिटिङमा जानुभयो। त्यहाँ गरेका अभिव्यक्तिहरू कार्यकारी प्रमुखले गर्ने अभिव्यक्तिहरू पटक्कै होइनन् जस्तो लाग्छ मलाई।
यससँग कोही टाउको जुदाउन आयो भने टाउको जुधेपछि थाहा पाउँछ ठुलो भ्रममा परिएछ।
यो सरकारले नियोजित ढङ्गले गरेका छ। युवा सङ्घहरू जसलाई प्रधानमन्त्रीले भन्न पर्छ त्यस किसिमको उक्साहट किन लगाइयो?
दरबार सरबारमै हुर्किएको केही केटाकेटी होला। युवा सङ्घले सिंह उता फर्कायो भन्ने भ्रम कसैलाई नपरोस्। युवा सङ्घले पर्यो भने उता फर्केका सिंहको बुढुला टाउकाले हान्दा 3 बल्ड्याङ होइन 7 बल्ड्याङ खुवाइदिन्छ।
पटक पटक यस किसिमको उक्साहटका कुराहरू गर्नुभएको छ। जनआन्दोलनको बेला पुरा जनआन्दोलनमा 1000 राउन्ड टियर ग्यास फालिएको थिएन। राष्ट्रिय गानप्रति यो सरकारको चाहिँ असन्तुष्टि हो कि के हो भन्ने खालको पनि शङ्का उठ्यो। राष्ट्रिय गान बज्दै बज्दाखेरि त्यहाँ सेलिङ गर्नुपर्ने, अश्रु ग्यास गर्नुपर्ने, लाठोले हान्ने ठाउँमा गोलीले हान्ने, 700-800 राउन्ड चाहिँ टियर ग्यास त्यहाँ हान्ने भनेपछि भड्काउन। प्रजातन्त्र दिवसको अवसरमा राजा ज्ञानेन्द्रको अभिव्यक्तिबाट प्रारम्भ हुन्छ। स्वागतमा फागुन 25 गते त्यस अभिव्यक्तिलाई मन पराएर स्वतःस्फूर्त ढङ्गले अपार जनता त्यहाँ उपस्थित रहन्छन्। केही दलीय हिसाबमा पनि भएको कारण पनि उपस्थित रहन्छन् र एयरपोर्टको गेटभन्दा बाहिरबाट निर्मल निवाससम्म यात्रा गर्दा असङ्ख्य भिडको कारणले केही समय लागेको कुरा र त्यस अवसरमा सुरक्षाकर्मीहरूले देखाएको व्यवस्थापन पक्ष र सुव्यवस्था सराहनीय छ। त्यो स्वागतको घटनालाई अतिरञ्जित र त्रसित बनाउने कुनै कुरा थिएन। त्यस्तो स्वागत त प्रत्येक जिल्लाहरूमा, प्रत्येक मन्दिरहरूमा जाँदाखेरि भइरहेकै अवस्थाहरू थिए। त्यसबाट, त्यो घटनाको उपस्थितिबाट र त्यस उपस्थितिमा लगाइएका विभिन्न नाराहरूबाट राज्यले आफ्नो जुन सूचनाको आधार बनाएर जुन रणनीति अख्तियार गरेको छ, मलाई लाग्छ माननीय गृहमन्त्रीज्यूको उपस्थिति यहाँ रहिरहेको बेला म निवेदन के गर्न चाहन्छु भने माननीय गृहमन्त्रीज्यूको सूचना प्राप्त गर्ने जुन च्यानल छ पटक्कै छैन जस्तै लागिरहेको कारणले सम्माननीय प्रधानमन्त्रीज्यूको सूचनाको आधारमा यी सबै कुराहरू योजना गरेर अगाडि बढिएको अवस्थाहरू यसकारण पनि प्रमाणित हुन्छ भनेदेखि तत्पश्चात नै प्रधानमन्त्रीको निवासमा गणतान्त्रिक समर्थित तात्कालीन अवस्थाका दलहरूलाई बोलाइयो, तर भन्दाखेरि सर्वदलीय भनिएको अवस्था थियो। सदनमा उपस्थित पाँचौं राष्ट्रिय मान्यता प्राप्त दलको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि उपस्थिति रहेको थियो। यही संविधान बमोजिम निर्वाचित भएर हामी त्यहाँ उपस्थित थियौँ। यसबारे छलफल गर्न सकिने कुराहरू थियो। गणतान्त्रिक जुन चाहिँ भेला पछाडि एउटा मास मिटिङ र प्रदर्शन गर्ने, गणतान्त्रिक प्रदर्शन गर्ने, त्यसैको दाँजोमा त्योभन्दा बढी गर्ने जुन कल्पना गरियो त्यो चाहिँ आपराधिक मनोवृत्तिबाट प्रेरित भएको कुरा पनि यहाँ म उल्लेख गर्न अप्ठ्यारो मान्दिनँ, किनकि राज्यकोषलाई परिचालन गरेर ती सबै उपस्थिति गराइयो, गराउने योजना गरियो। तत्पश्चात प्रधानमन्त्री स्वयंले आफ्नै पार्टीको युवा संगठनको मिटिङमा जानुभयो। त्यहाँ गरेका अभिव्यक्तिहरू कार्यकारी प्रमुखले गर्ने अभिव्यक्तिहरू पटक्कै होइनन् जस्तो लाग्छ मलाई। जुन संविधानको रक्षा गर्ने, जुन नागरिकको रक्षा गर्ने भन्ने र उहाँले प्रण गरेर शपथ ग्रहण गर्नुभएको छ, त्यसैका मौलिक अधिकारहरू हनन गर्नको लागि उहाँले आफ्ना युवा संगठनलाई जनता जनता बीचमा लडाइँ गरेर अशान्त वातावरण सिर्जना गर्ने खालका अभिव्यक्तिहरू अहिले त जगजाहेरकै कुरा भएकोले मैले त्यसमा केही भन्न चाहिनँ। यो प्रारम्भ त्यस बुँदाबाट प्रारम्भ हुन्छ। सानो जनसमुदाय, सानो भिड जुन भनौँ, जुन आयोजना गरिएको आयोजकलाई स्वीकृति दिने र तय भएको दिन 15 गते जुन तय भएको गणतान्त्रिक जुन प्रदर्शनलाई को लागि तोकिएको 15 गतेको दिन, त्यही दिन 15 गते दिनको लागि स्थानीय प्रशासनले नदिन पर्थ्यो, खैर दियो। त्यस अवस्थामा माननीय गृहमन्त्रीज्यूले पटक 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 आफ्ना अभिव्यक्तिहरूमा भन्नुभएको छ, यसको उद्देश्य सदनमा कब्जा गर्ने थियो र एयरपोर्ट कब्जा गर्ने थियो भनेर घरिघरि अभिव्यक्ति दिनुभएको छ र आफ्नो पार्टीमा पनि अभिव्यक्ति दिनुभएको कुराहरू सुनियो। यसको आधार उहाँसँग बलियो आधारहरू होला, त्यसकारण उहाँले दिनुभयो होला। तर त्यस बमोजिमको कुनै कार्य गरेको त देखिएन नि। सदनभित्र हामी छौँ, म स्वयं छु, हाम्रो अब ठाउँ ठाउँमा क्याफेटेरियामा ब्रेक भएको कारणले मलाई लाग्छ हामी मध्ये धेरै त्यहाँ बसिरहेको छौँ। हामीले केही त्यस्तो खालको कब्जा हुन्छ भन्ने खालको जानकारी त पटक्कै भएन। फेरि कब्जा हुन्छ भन्ने जानकारीको आधारमा त्यस किसिमको तयारी पनि कहीँ देखिएन, किनकि मोटर आवाज जावत गरिरहेकै थियो, कुनै ब्यारियर बनाएको अवस्थाहरू पनि देखिएन। घरिघरि त्यहाँका सदनका मान्य सदस्यहरू गएर घुमेर आउने कुरो पनि देखिएको थियो। एयरपोर्टको हालत पनि त्यही थियो। एयरपोर्टमा कब्जा गर्न जानुपर्ने थियो भनेदेखि त्यसको सुरक्षा व्यवस्था किन गरिएको अवस्थाहरू थिएन। त्यसकारण यी सबै घटना जुन एकै दिन घटाइएको चाहिँ जुन आयोजना गरिएको थियो, त्यो आयोजनामा कम्पेरेटिभ जुन नेरेटिभ प्रधानमन्त्रीले सदनमा उपस्थित भएर भन्नुभयो कि एउटा चाहिँ शान्तपूर्ण तरिकाले आएर सभामा परिणत भयो, अर्कोतिरको अवस्था यस्तो छ। त्यो शान्तिपूर्ण जुन आन्दोलन जुन चाहिँ प्रदर्शन भइरहेकोमा दुईटा टियर ग्यास हानेको भए के हुन्थ्यो? त्यो शान्त बसिरहन्थ्यो। मान्य सदस्यहरूले आफ्नो अभिव्यक्तिमा भन्नुभएको थियो शान्त थियो। कम्पेयर गर्न खोजियो त्यहाँनिर राजसंस्था समर्थकहरूको र हिन्दू अधिराज्य हुनपर्छ भन्ने खालको समर्थकहरू र गणतन्त्रको बिचमा जुन चाहिँ कम्पेयर गरेर उहाँले सदनमा भन्नुभएको थियो, त्यो मलाई लाग्छ प्रधानमन्त्रीको हैसियतले जुन निष्पक्षतापूर्वक संविधानका अधिकारहरू प्रयोग गरेर यसमा दिएका व्यवस्थापनलाई प्रयोग गरेर प्रजातान्त्रिक जुन तवरले शान्तिपूर्ण तवरले उपलब्धि गर्नको लागि गरिएको व्यवस्था जुन चाहिँ लाई संरक्षण गर्न सक्ने मनसाय देखिएन। यसमा मैले मान्य गृहमन्त्रीज्यू ज्यादै शालीन व्यक्तित्व, मैले सम्मान गर्ने व्यक्ति भएको कारणले मैले त्यो कुरो यहाँले सबै कुरो गर्नुभयो भन्ने मलाई लागेको छैन। यो चाहिँ पूर्ण रूपमा परिचालनको सन्दर्भ केन्द्रीय स्तरबाट हुँदा कार्यकारी प्रमुखको हिसाबले प्रधानमन्त्रीज्यूले जिम्मा लिनुपर्ने अवस्थाहरू म देख्छु। र साथै मान्य गृहमन्त्रीज्यू, जुन किसिमको आयोजना थियो त्यत्र सुरक्षा संयन्त्रहरूले सानो त्यो आयोजनालाई मलाई लाग्छ चेन अफ कमान्डलाई एकदमै ब्रेक गरिएको अवस्था छ। त्यो त सामान्य एउटा जिल्लाको प्रमुखले नै कन्ट्रोल गर्न सक्ने अवस्था छ, यहाँ चाहिँ प्रदेशले गर्न सक्ने अवस्थाहरू छन्। त्यसकारण यसलाई बिचबाट चेन अफ कमान्ड ब्रेक भएर यो कमान्ड त मान्य गृहमन्त्रीज्यूले पटक्कै लिनु भएको जस्तो त मलाई लाग्दैन। यस्तो के देखियो भनेदेखि यो नियतवश कम्पेयर गरेर देखाउन के खोजियो भनेदेखि राजावादी भनेर निकै त्यहाँ जोरदार रूपमा चाहिँ भन्ने कुराहरू सदनमा घन्कियो। त्यो कम्पेयर गरेर यो ठिक यो बेठिक, किनभनेदेखि प्रत्येक घटनाक्रम अगजग्नीका घटनाक्रम जनआन्दोलनको बेला पुरा जनआन्दोलनमा 1000 राउन्ड टियर ग्यास फालिएको थिएन, करिब करिब 1000 टियर ग्यास शान्तिपूर्ण चाहिँ जनसभाको लागि स्वीकृति लिएकाको सभामा फालिएको अवस्थाहरू आएको अवस्था छ। यो मानव अधिकारको गम्भीर उल्लङ्घनतर्फ उन्मुख गर्न खोजिएको कुरो भनियो, आगो लगाएर मार्यो भन्ने पनि कुरो गरियो।
आगो कसरी लाग्यो, किन लाग्यो, कुन वातावरणमा लाग्यो, त्यसै कारण हामीले घरिघरि भन्यौँ, यहाँ कुरा पनि अस्ति सर्यो कि यो गर्दाखेरि हामीले निष्पक्षतापूर्वक यसको एउटा न्यायिक आयोग गठन गरौँ र यसको छानबिन गरौँ। त्यसले गर्दाखेरि एउटा निकास हुन सक्ने कुरा हुन्छ र सरकारलाई पनि के हुन्छ भने अहिले मैले जुन वातावरण देखेँ त्यसअनुसारको कुरा गर्दाखेरि मैले आक्षेप के लगाएँ भनेदेखि प्रधानमन्त्री यस कुरामा चुक्नु भएको छ। उहाँले कार्यकारी प्रमुखको हैसियतले भइराख्दाखेरि पटक पटक यस किसिमको उक्साहटका कुराहरू गर्नुभएको छ। मान्य गृहमन्त्रीज्यूको त्यो कुराहरू त आएन, तर जुन ढङ्गले व्यक्त गर्नुभयो, यहाँ शालीन व्यक्तित्व भएकोले सबैले विश्वास गर्छ होला त नि भन्ने कुरो विश्वास गर्छन्। त्यसकारण प्रत्येक घटनाक्रमसँग जोडिएर हेर्दाखेरि खाली हात निहत्ता जनतामाथि सेमी अटोमेटिक गनले चाहिँ प्रयोग गरिएको अवस्थाहरू यो मानव अधिकारवादीहरूले कसरी हेर्छन्? यो गम्भीर मानव अधिकारको उल्लङ्घन भएको कुरा स्पष्ट देखिएको कुराहरू छन्। राष्ट्रिय गानप्रति यो सरकारको चाहिँ असन्तुष्टि हो कि के हो भन्ने खालको पनि शङ्का उठ्यो। राष्ट्रिय गान बज्दै बज्दाखेरि त्यहाँ सेलिङ गर्नुपर्ने, अश्रु ग्यास गर्नुपर्ने, यो पनि अब के वास्तविक रूपमा यो चाहे सरकारले चाहिरहेर त्यस्तो गरेको हो कि के हो भन्ने खालका कुराहरू पनि आएको कारणले शङ्का गर्नुपर्ने कुरा हो। फेरि जुन तोडफोड भएका छन्, ठाउँ ठाउँमा जुन रोकिएका छन्, सुरक्षा संयन्त्रलाई लगाएर आइरहेको जुन शान्तिपूर्ण बिना हतियार, हात हतियार लाठो लिएर आइरहेको शान्तिपूर्ण जुन आवत जावत गर्ने अधिकारलाई रोकेर ठाउँ ठाउँमा जुन ब्लक गरियो, कोटेश्वरमा ब्लक गरियो, जडीबुटीमा ब्लक गरियो, एयरपोर्ट आउने बेलामा ब्लक गरिएको कुरो सुनियो। अब यो के कुरा हो त जवाफ आउन सक्ला, तर अब यो नकार्न किन सकिन्न भनेदेखि अहिले प्रत्येक व्यक्ति चाहिँ अहिले सूचना राख्न सक्ने अवस्थामा रहेको कारणले हामीले केही कुराले ढाँट्न सक्ने अवस्थाहरू रहँदैनन्। त्यसकारण अब यो जुन किसिमको कामहरू गरिएको छ, मलाई लाग्छ अझ यो मेच्योर्ड हुन सकेन। सुरक्षा निकायले संयमता अपनायो त म भन्न सक्दिनँ, तर मिनिमम क्याजुअलिटी भएको अवस्था हो। सुरक्षा निकायलाई थाहा छ यत्रो दिनको अवस्थासम्म जुन अध्ययन र प्रशिक्षण अनुभव गरिरहेको कारणले मिनिमम फोर्स कतिखेर लाठोले हान्ने ठाउँमा गोलीले हान्ने, 700-800 राउन्ड चाहिँ टियर ग्यास त्यहाँ हान्ने भनेपछि भड्काउन आयोजना नहोस् भन्ने खालको, त्यो त घोषणा सभा छ भन्ने खालको कुरो गर्दै थिए। घोषणा गरेर तितर बितर स्टेज खडा गरेर माइक फिट गरेर गर्ने ठाउँमा आन्दोलनको कुरो कहाँबाट आयो त्यहाँनिर? त्यसकारण चाहिँ यो सबै खालको उत्तेजित गर्ने काम सरकारले गरेको कुरो आक्षेप लगाइरहेको अवस्था हो। हामीले त्यही भनिरहेछौँ, यो सरकारले नियोजित ढङ्गले गरेका छ। युवा सङ्घहरू जसलाई प्रधानमन्त्रीले भन्न पर्छ त्यस किसिमको उक्साहट किन लगाइयो? तत्कालीन फेरि पनि एमाले पार्टी अफिसले बैठक गर्छ र चाहिँ प्रत्येक जिल्लामा आफ्नो आयोजना मोटरसाइकल र्याली सभाहरू त्यो त पार्टीको कार्यक्रम गर्न सक्छ, किनकि अब निष्क्रिय भयो भनेर परिचालन गर्न सक्छ। तर यहाँ के कुरो भनेदेखि जुन कुरो एउटा भावना, एउटा आस्थामा विश्वास गरेर त्यो आस्थालाई मार्न त कसैले सक्ने कुरा होइन नि। अब त्यो हुँदाहुँदै आफ्नै सांसद, हामी बिचकै सांसद मान्य धवल शमशेरलाई पक्राउ गरियो, त्यो पनि अस्पतालमा बिरामी हेर्न गएको। उपाध्यक्ष रविन्द्र मिश्र वरिष्ठ पत्रकारलाई पक्राउ गरेर सङ्गठित अपराध, राष्ट्र विप्लवको मुद्दाहरू फ्रेम गर्न यो पुलिसले गर्दैन। त्यसकारण यहाँ शङ्का के भयो भने यो गर्न सक्ने सुरक्षाकर्मीले गर्दैन भन्ने मलाई विश्वास छ। त्यसकारण यो निर्देशित हो भन्ने खालको कुरामा म अलिकति दुविधामा परिरहेको छु भन्नलाई अलिकति के मान्य मन्त्रीज्यू, यो निर्देशित हो कि यसो यसो गर्नु भन्ने किन राष्ट्र विप्लव सङ्गठित अपराध भनेको माननीय धवल शमशेरले किन गर्छ? यो पत्रकार, सिनियर पत्रकार त्यत्रो चाहिँ वर्षसम्म देशको इज्जत राखेर आफ्नो गरिसकेको अन्तिम अवस्था भनौँ आइरहेर उहाँले के गर्नुभयो? एउटा आस्था उहाँलाई विश्वास लाग्यो, पहिले राजालाई मान्नुहुन्न थिएन, पछि विश्वास लाग्यो, ल ठिकै छ त्यो कुराहरू आर्टिकल मार्फत लेख्ने आदि आदि कुरा गर्नुहुन्थ्यो। उहाँहरूलाई भिडियो हामी यहाँ बसेर सदनभित्र बसेर त्यहाँबाट लाइभ गरिरहेको थिएँ, त्यो हेरेर बसिरहेको अवस्थामा त्यहाँ देखिरहेको थियौँ यी सबै कुराहरू। त्यसकारण चाहिँ यी सबै कुरा अनुत्तरित प्रश्नहरू भए, कुन वादीले गर्यो भन्ने खालको कुरोको कुरो होइन। यो राज्यले देशमा अशान्ति निम्त्याउनको लागि यो अवस्था सिर्जना गर्ने प्रयास गर्नुको विभिन्न कारण हुन सक्छ। हाम्रा प्रतिपक्षमा रहेका दलहरू साथीहरूले ठुल्ठुलो कुराहरू गरेर चाहिँ यो विभिन्न भ्रष्टाचारका कुराहरू निकालिराख्नु भएको थियो। पछि यो राजाको नाम सुन्ने बित्तिकै सबै एक ठाउँमा ठ्याक्क मिल्नुभयो। राम्रा कुराको लागि मिल्दिए त ठिकै हुन्थ्यो, राजा त्यहाँ बसिराख्नुहुन्थ्यो, यो कुरो मिलेर काम गरे त राम्रै हुन्थ्यो, यसमा हामी त खुसी नै हुन्थ्यौँ। सबभन्दा पहिले हामीले खुसी व्यक्त गऱ्यौँ, यो दुई तिहाईको करिब सरकार बनेको छ, राम्रो कुरो अपेक्षा गरिएको छ, संविधान संशोधन गर्ने कुराहरू गरिएको छ। संविधान संशोधनका क्रममा हामीले उठाएका मुद्दाहरू मिल्छन् भन्ने कुरोको हाम्रो कुरै होइन। त्यसदेखि बाहेक कतिपय कुरा छन् जसले मुलुक चलिरहेको अवस्था छैन, त्यसलाई पनि सजिलो हुन्छ भन्ने कुरा गरेका थियौँ।
मान्य सदस्य, समयलाई ख्याल गरिदिनु।
माननीय गृहमन्त्रीज्यू, यहाँसँग मैले निवेदन पनि गरेका थिएँ, यो कुरा गर्नुहुन्छ भनेर तात्कालीन अवस्थामा गरेका कुरा हो। त्यसकारण यी सबै कुराहरू गर्दाखेरि यो झुट्टा खालको मुद्दा लगाएर अनावश्यक रूपमा यो आस्थाको बन्दीका रूपमा नराखेर आपराधिक जुन चाहिँ गतिविधिमा संलग्न भएका कुराहरू जुन गरिएको कुराहरू छन् अत्यन्त आपत्तिजनक र मलाई लाग्छ कहिले ग्लानि हुन्छ कि हुँदैन ती व्यक्तिहरू जसले प्रायोजन यस किसिमका गर्छन्, लज्जाबोध हुन्छ कि हुँदैन जस्तो कुरो हुन्छ। त्यसकारण चाहिँ यो अवसर मैले निवेदन गर्दाखेरि फेरि पनि निवेदन के गरेँ भनेदेखि सबैलाई स्पष्ट गर्ने अवसर छ। तर अवसर के भनेदेखि सरकारले हामीले गरेका होइनौँ, त्यसकारण भन्ने पनि अवसर छ र जसले आक्षेपित गरेको छ तिमीहरू यहाँनिर संलग्न छौ भन्ने खालको पनि अवसर भएको कारणले मलाई लाग्छ मान्य मन्त्रीज्यू, अब सम्भावित हामीले न्यायिक छानबिन समितिको कुराहरू घरिघरि सदनभित्रबाट उठिरहेको थियो, हामीले उठाइरहेका थियौँ, कतिपय अन्य दलहरूबाट सरकारमा रहेका दलहरूबाट मान्य सदस्यहरूले उठाउनु भएको थियो। त्यो गरेर यसको निराकरणका कुराहरू चाहिँ हुन सक्छ, सम्भव छ। अब भर्खरै मान्यज्यूले भनेअनुसार यसको कमान्डर भनेर हिँडिराख्नु हुने जुन चाहिँ गतिविधि देखियो, उहाँ चाहिँ अहिले चाहिँ सायद कस्टडीमा हुनुहुन्छ। अब सरोकारवालाले त्यसको कुरा राख्ने नै छन्, त्यसपछि अझ कुराहरू क्लियर हुन्छ भन्ने कुरा म राख्छु र आफ्ना कुराहरू विराम दिन्छु। धन्यवाद।